तेह्रथुमको म्याङलुङमा नेकपा एकीकृत समाजवादी तेह्रथुमले अखिल नेपाल किसान महासंघ गठन गरेको छ। म्याङलुङमा भएको भेलाले गुमान सिंह इस्पोको नेतृत्वमा 21 सदस्यीय नयाँ समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा नरनारायण सुवेदी, सचिवमा कर्णमान तामाङ, उपसचिवमा सबिना सेन्चुरी चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा भगवान सुब्बा, बलराम गर्तौला, प्रेम खत्री, तेजमान तामाङ, प्रमोद खतिवड़ा, महेन्द्र कन्दङवा, नैन कन्दङवा, जीवन चोङबाङ, चन्द्रमान लिम्बू, प्रेम थापा, खिमराज पौडेल, होमकुमार दाहाल, गजाधर दुलाल रहेका छन्। कार्यक्रममा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले अबको निर्वाचनमा नेकपा एसलाई तेह्रथुममा ठूलो पार्टी बनाउने बताउनुभयो।
अब आउने चुनावमा एउटा चाहिँ गतिलो हैसियतका साथ उपस्थित हुनेछ। यसमा यहाँहरू निर्धक्क हुनुहोस्, निर्धक्कताका साथ चाहिँ लाग्नुहोस्, लागौँ। यसलाई जस्तोसुकै परिस्थितिमा हिजो पनि मैले नेतृत्व गरेकै हो, अहिले पनि म एकदम रेडी छु। म यहाँहरूलाई चाहिँ पार्टी केन्द्रको हिसाबले पनि, म चाहिँ यो जिल्लाको चाहिँ एउटा नागरिकको हैसियतले पनि र हिजो मैले काम गरेका अनुभवहरूको आधारमा पनि म यो सबै मसँग जे जति चाहिँ ज्ञान छ, मसँग जे जति सिप छ, मसँग जे जति चाहिँ के अरे अनुभव छ, यो सबै यो पार्टीका लागि म सकुन्जेलसम्म चाहिँ योगदान गरिरहनेछु भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ राख्न चाहन्छु।
कार्यक्रममा उपस्थित सहभागीहरूलाई किसान महासंघका केन्द्रीय सदस्य तथा तेह्रथुम इन्चार्ज योगेन्द्र गर्तौलाले पार्टीलाई दह्रो बनाउनका लागि पार्टीका हाँगा बिगा पनि दह्रो बनाउनु पर्ने बताउनुभयो।
अब पार्टीलाई दह्रो बनाउनको लागि पार्टीका हाँगाबिगा जरा पनि दह्रो हुनुपर्छ। जरै दह्रो भएन भने रुख लडिहाल्छ, लुलो हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ पार्टीको एउटा जनवर्गीय सङ्गठन हो। अब यो हामी किसान महासङ्घको यो जिल्ला भेलाद्वारा चाहिँ आज हामी जिल्ला कमिटी बनाउँछौँ। अब यो किसान महासङ्घ भन्ने बित्तिकै के हुन्छ भने यसमा विभिन्न किसिमका घटक सङ्गठनहरू हुन्छन्। अदुवाको हुन्छ, अलैँचीको हुन्छ, चियाको हुन्छ, कफीको हुन्छ, त्यस्तै विभिन्न खेतीपातीका छन् नि हाम्रा खेतीपाती गर्ने तरिकाहरू, खेतीपाती जुन जुन गर्छौँ नि त्यसका पनि घटक सङ्गठनहरू हुन्छन्। तर यो चाहिँ मूल सङ्गठन हो। किसान महासङ्घ भन्ने बित्तिकै यो मूल सङ्गठन हो।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।